बालेनको घरमा चोरी गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनीहरूबाट केही सामानहरू पनि बरामद भएका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँ 16 बालाजुका 42 वर्षीय विष्णुबहादुर राजबाहक, सिन्धुपाल्चोकका लिसङ्खु पाखर 6का 46 वर्षीय खेमबहादुर खड्का र डोटीको दिपायल सिलगढी नगरपालिका 6का 45 वर्षीय सञ्जय श्रेष्ठ रहेका छन्। उनीहरूले चप्पल कारखाना स्थित सीतादेवी गुरुङको घरमा रहेको बालेन शाहको डेरा कोठामा चोरी गरेका थिए। राजवाहकलाई प्रहरीले 23 माघमा बाँसघारीबाट पक्राउ गरेको हो। उनीहरू विरुद्ध यसअघि 24 जेठ 2072मा प्रहरी वित्त कालीमाटी केही साधारण अपराधको कसुरमा र असाढ 8 2072मा प्रहरी वित्त महाराजगञ्जबाट चोरीको कसुरमा मुद्दा चलेको भेटिएको छ। उनी चोरी गर्नेहरू मध्येका मुख्य व्यक्ति रहेको बताइएको छ। साधारण लेखपढ गर्न जान्ने उनी पेन्टरको काम गर्थे। उनले बालेनको डेरा घरमा चोरी गरेको स्वीकार गरेको एसपी भट्टराईले बताएका छन्। उनी चोरीको कसुरमा 3 वर्ष 6 महिना कैद भुक्तान गरिरहेका थिए। सोही क्रममा उनी 24 भदौमा जेनजी आन्दोलनको क्रममा नख्खु कारागारबाट फरार भएका थिए।